घुम घुम। ल भाग्यमानी हुनु।
पैसा दे अब।
ए पैसा खै अघिको? प्रसाद खाऊ है नानु। इन्जिन अलि 4-5 वर्ष टिकोस् है, लाइक लङ टाइम। माइलेज पनि अलिक बबालै दिनु पऱ्यो है। ल विश्वकर्मा भगवान् चाहिँ है आजबाट बाइक चाहिँ एकदम कन्डिसनमा फ्रेसमा बस्नुपर्ने हुन्छ है। अरे बब्बाल हिमाल देखिरहेछ है, बबाल म्याच हानिरहेछ साथी, बबाल देखिरहेछ होला के। दुवैजनाको होइन, अहिले चाहिँ बाइक पनि मिल्यो मिल्न चाहिँ, तर ठिक छ। ठाउँ पनि बबाल छ है, एकदम जङ्गलै जङ्गलको है, बाटो कस्तो दामी छ। बस ल। कति क्लासमा हो भाइ? के हो तिम्रो नाम, के हो? के हो रे? ए, पढाइ राम्रो भइरहेछ नि भाइको? ल है त, राम्रोसँग पढ्नुपर्छ है। कता? यहीँ हो? ल ल बिस्तारै जाऊ ल। Hey, what's up, what's up beautiful people, welcome back to my our new vlog. अनि के छ खबर हजुरहरूको? I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ। म पनि एकदमै फिट एन्ड फाइन छु है। अनि अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि है, तल आज के भन्नु, आज विश्वकर्मा पूजा हो नि त यसो, अनि बाइक पनि यसो हल्का पूजा गरिदिउँ नि त भनेर यसो सामान लिनु जान लाग्यो है। अब त्यही हो, गोप्रोमा नै भेट्नु लाग्यो त। बाइक चाहिँ मैले बिहानै धोएर सकिसकेँ है। अब यसो सामानहरू लिएर आऊँ अनि हल्का पूजा गरिदिउँ, त्यही हो। भिडियो पनि अलिअलि बनाऊँ भनेर लागेको है। ल है त। सो गाइज है, सामान चाहिँ मैले हिजै ल्याएर राख्नुपर्ने, तर खै हिजो म खासै बाहिर निस्किन त निस्किएको थियो, बिर्सेछ कि। अब सबै यहाँनिर पूजा हुनलाई सुरु हुँदैछ है, यहाँनिर लाइनमा भएर राखेर चाहिँ टिप्परहरू पनि। अनि त्यही हो, अब म नि यसो सामान लिएर अनि सामानहरू लिएर अनि त्यसपछि होइन हाम्रो नि गरौँला नि के छ र, त्यही हो। अनि हजुरहरूलाई पनि है विश्वकर्मा पूजाको शुभकामना छ। अनि भिडियोलाई है हजुरहरू अन्तिमसम्म हेरेर इन्जोय साथ सपोर्ट दिनु होला है त। ल है त, पसलमा चाहिँ आइपुग्यो। अब टक्क नरिवल मात्रै रहेछ यहाँबाट चाहिँ, नरिवल अलि पानी भएको छैन न। ए ल, कति हो अङ्कल? ए कतिवटा? एउटा मात्रै लैजाउँ? हजुर, कुन चाहिँ 60? ए अलिक ठुलो चाहिँ लैजाउँ नि त।
यसमा पानी डेन्जर छ क्या, खानु न अलि राम्रो, अलिक पुग्यो।
ल उयो त हुँदैन होला। ल ए ल, त्यसो भए एउटा प्लास्टिक चाहिँ दिन्छ। त्यो ध्वजाहरू पाइन्छ त? पाइँदैन होला त्यो त। ए हुन्छ हुन्छ। ए काट्ने कुरा छैन?
घरमा कति छ काट्यो।
हुन्छ हुन्छ, दिन्न त, घरमै गएर काटौँ ल। ल है त, हाम्रो सामान किनमेल भइसक्यो। अब हामी चाहिँ टक्क लगाएर घर गएर यसो पूजासुजा गर्नुपर्ने हुन्छ है त। कस्तो तानै नसक्यो, अलिकति तान त भन्छ। पूजासुजा गरौँ अनि खोइ के हुन्छ यसो, अब पूजासुजा गरेपछि थाहा हुन्छ है। अब यसो साथीलाई पनि भन्नु पऱ्यो, यसो पूजा गरेर यसो छोटो कतै अलिकति छोटो राइड चाहिँ जानुपर्ने जस्तो लागिरहेको छ मलाई है। साथीलाई भन्छु एकछिन, अनि के हुन्छ हेरौँ है। यसो पूजा गरौँ अनि एक दुई घन्टा जति यसो बाइकलाई त्यतिकै राखिदिउँ, अनि त्यसपछि चाहिँ यसो कतै राइडमा निस्किनु पर्ला जस्तो लागिरहेको छ क्या। छोटो राइडमा क्या, धेरै टाढा होइन, यतैतिर नजिकै है। अब के हुन्छ हेरौँ है त, हजुरहरू भिडियो अन्त्यसम्म हेर्दै गर्नु, थाहा हुन्छ। ल है त, म चाहिँ अब बाइकलाई यसो पूजा गर्नु सुरु गर्छु है त। अनि मेरो सामग्रीहरू चाहिँ यता हाम्रो बहिनी र दिदीले लाँदै हुनुहुन्छ। यस यतिको सपोर्ट चाहिँ चाहियो नि
भाइलाई सपोर्ट गर्नु परिहाल्यो
है त। ल अब बाइकमै भेटौँला। ल है त, हाम्रो चाहिँ अब पूजा शुभ कार्यमा ढिलो नगरौँ, पूजा सुरु गरौँ होइन।
सुरु भयो।
पहिला फर्किने सर यस्तो
सर र यस्तो ल
घुम्न पर्छ कि पर्दैन? ल
ओ
भयो नि त।
यसले हँसाउँछ।
लक्ष्मी मातालाई पनि पूजा गरौँ त्यो।
लक्ष्मी मातालाई आफूलाई नि ल, अमृतालाई नि है। खतरनाक ल। ऊ के भन्छ यसलाई? विश्वकर्मा ए स्वस्तिक।
भाइ
यहाँ हान्दै ब्लाटै पर्छ होला। यहाँ हान्दै एकदम।
1 2 3
ल
अनि घुम ल पुरै बाइक घुम।
ल यता साइड खोइ त, एक्सक्युज मी, यहाँ पर।
फोड्न यहाँ फोड्न भुइँमा राखेर ल घुम घुम घुम।
घुम घुम
ल अन्त नरिवलको झोल।
3 चोटि।
नरिवलको झोल रे।
दाइले त सबै सिधै
ओम नमः शिवाय। ओ खोइ त के गर्नुपर्ने अब? यहाँ राख्ने,
तिनचोटि भयो, एकचोटि घुम्नु हो।
माइन्ड नगर्नु होला है, पूजा गर्न आउँदैन
यो दसैँ पूजा गर्न
भएन।
म चाहिँ भागो माथि।
ल अन्त टिका लगाइदिन्छु ल। ल भाग्यमानी हुनु। ल ए पैसा खोइ अघि
पैसा दियो अब।
बाइक
तँलाई भोलि पर्सि दिन्छु ल। यहाँ राखिदिन्छु चाहिँ। यता नि पैसा कहाँ राख्छु मैले? अमतालाई के के दिइदिनु पर्छ अब? ल प्रसाद खाऊ है नानु। ल लक्ष्मीलाई पनि टिका लगाइदिनुपर्छ।
ए म पनि
ल है पूजा चाहिँ सकियो अब, त्यही हो। बाइकलाई पनि ढोक्नुपर्छ कि ल है।
ढोक न।
इन्जिन अलि 4-5 वर्ष चाहिँ टिकोस् है, लाइफ लङ टाइम। अनि त्यही हो, माइलेज पनि अलिक बबालै दिनु पऱ्यो है। अब यति साह्रो पूजा गरेपछि त यतिको त हुनु परेन। ल है हाम्रो पूजा चाहिँ सक्यो। ल ल विश्वकर्मा भगवान् चाहिँ है आजबाट बाइक चाहिँ एकदम कन्डिसनमा फ्रेसमा बस्नुपर्ने हुन्छ है। त्यो हो म चाहिँ। ल साथी बधाई छ। ल साथीले चाहिँ अब है 220मा एनएसबाट 220मा है आजदेखिबाट साथीले एनएस पठाइदिएछ। त्यही हो।
अलिकति तनाव चाहिँ भइरहेको छ।
ठिक छ ठिक छ ल, केही छैन। 220 पनि बबालै छ। अनि त्यही हो, अहिले चाहिँ कति बजेछ बज्न चाहिँ? 4 बजिसक्यो। ए 4 बजिसक्यो चाहिँ। अनि हामी चाहिँ आज पूजा भने यस्तै भयो है। अनि टक्क लाएर यसो सर्ट राइड पनि, सर्ट राइड मासतिर कतै गइदिउँ न त भनेर निस्किन लाग्यो है। त्यही हो, दोस्तले यार कस्तो कस्तो ठाउँबाट लिएर आएको हो साथीले। खोइ कहाँ उता पलाञ्चोक पछाडि खोइ कहाँ भने जस्तो लाग्यो, कहाँ जाने भने उता मलाई चाहिँ ठाउँको नाम थाहा भएन है। पलाञ्चोकबाट ठ्याक्क पछाडिपट्टि डाँडा भनौँ न, खोइ के हो ठाउँको नाम चाहिँ साथीलाई सोध्छु है त। पेट्रोल पनि छैन, पेट्रोल पनि हालिदिउँ अनि निस्कौँला नि त होइन। तेल चाहिँ भरियो। साथी हामी कुन डाँडा रे उता? पलाञ्चोक डाँडा पछाडि भने होइन? कुन के ठाउँ रे अघि के भनेको थियौ तिमीले?
घुम्ले गाउँपालिका, घुम्ले गाउँपालिका, घुम्ले ल यो भयो।
घुम्दे भुम्दे के भने मैले घुम्दे भने कि भुम्दे भने? ल निस्केको है त हामी है। यहाँ चाहिँ एकदम बबालै ग्राउन्ड छ, पाँचखाल ग्राउन्ड है। अनि यता अगाडि चाहिँ हाम्रो चेकपोस्ट, यहीँबाट माक्से जाने। ल ल ठिक छ ल, यहीँ चौकीबाट हामी चाहिँ माक्सेर छिर्छौँ है सिधै। अब हेरौँ, चेकिङ त यहाँ पनि हुन्छ अब, तर यहाँ त अब त्यस्तो खासै केही छैन, यहाँ नि भइरहेको हुन्छ, तर आज छैन होला खासै चेकिङ। अब हामी चाहिँ चौकीबाट मास्तिर भित्र छिर्छौँ है। यहाँबाट चाहिँ हल्का सर्टकट बाटो छ कि। साथी अगाडि चाहिँ आज साथी पुरा 220मा है। साथीको चाहिँ अब एनएस बिक्री भइसक्यो नि त, अनि अब साथीले केही समय 220 चलाउँछु रे भन्दैछ, अनि त्यसपछि अर्को बाइक झिक्नुपर्छ भनिरहेको छ। हेरौँ साथीले कुन बाइक झिक्छ अब है त। यहाँबाटै सर्टकट हो कि, सर्टकट पुरै। कहाँ जाने हुने भाइहरू? स्कुलबाट आएको बस्ने हो? ल बस बस ल। कति क्लासमा हो भाइ? के हो तिम्रो नाम के हो? के हो रे?
लामा।
ए ल है त बस ल। भ्लग हेर्छ कि हेर्दैन? मलाई चिन्छ कि चिन्दैन? युट्युबतिर देखाएको जस्तो लाग्यो।
रितेशलाई चिन्छ?
हुन्छ।
अँ, उसको मामा हो म।
विदेश दाइकोमा हो
अनि भ्लग हेरेको छ कि छैन त मेरो? छैन? ल आजदेखिबाट हेर्नुपर्छ है त, आजदेखिबाट भ्लग हेर है त। ल है त, अहिले चाहिँ हामी यता माथि ब्यारेक आइपुग्यौँ भनौँ। यहाँ चाहिँ आर्मी ब्यारेक छ है, नेपालकै सेकेन्ड नम्बरमा पर्छ क्या यस्तो ठुलोमा, एकदम बबाल ठुलो छ क्या यहाँको चाहिँ। अनि भाइहरू कतिमा कहाँ हो अरे घर तिम्रो?
मेरो त्यही माथि
कहाँ हो अरे?
अगाडि पछाडि।
ए ए, अनि पढाइ राम्रो भइरहेछ नि भाइको? ल है त, राम्रोसँग पढ्नुपर्छ है। पसलको मास्तिर भने कि कता? यहीँ हो? ल ल बिस्तारै जाऊ ल।
के अरे नाम?
एमजिआर कृष्ण यहाँ हेर, ऊ यहीँ छ। ल है त। ल साथीलाई 220 बवाल म्याच हानिरहेछ, बवाल म्याच हानिरहेछ साथी, बवाल देखिरहेछ भने के। दुवैजनाको होइन, अहिले चाहिँ बाइक पनि मिल्यो मिल्न चाहिँ, तर ठिक छ। ठाउँ पनि बवाल छ है, एकदम जङ्गलै जङ्गलको है, बाटो कस्तो दामी छ क्या, शीतल कुल फ्रेस भइरहेको छ क्या अहिले चाहिँ, मजा आइरहेछ। ल जे होस्, जङ्गलको बाटो हिँड्न छुट्टै मजा आउने क्या राइडमा है। साथीलाई बवाल देखिरहेको छ, जे होस् आज पनि 220मा नि बवाल देख्दो रहेछ। ल है, हामी चाहिँ पलाञ्चोक डाँडा चाहिँ आइसक्यो। अब यहाँबाट पनि तलतिर बवाल देख्छ है डाँडा काँडा। अनि त्यही हो, पलाञ्चोक चाहिँ आज यतिखेर त केही छैन होला, तर धेरै पछि आएको है पलाञ्चोकमा डाँडा पनि। अनि यता चौकी हो यो चाहिँ है। अरे बब्बाल हिमाल देखिरहेछ है, हिमाल त बवाल देखिरहेछ है, तर भिडियोमा चाहिँ खासै देखाएको छ कि छैन, तर हामीले चाहिँ यहाँबाट बवाल त्यो कुहिरो माथि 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 हिमाल देखिरहेछ है बब्बाल। या हामी पुग्न चाहिँ कहाँ पर्ने हो साथी?
पुग्नु त अब अलिक तलसम्म हो।
ए ए, फर्किँदा नि यही बाटो फर्किने हो? फर्किँदा नि यही बाटो फर्किने हो?
यही बाटो हो।
त्यही मिठो कति पछि हिमाल देखा है, त्यही बादलहरू माथि माथि क्या हिमालको चुच्चो चुच्चो देखिरहेको छ क्या, क्लियर त्यस्तो देखाएको छ नि त, चुच्चो चुच्चो देखिरहेको छ क्या, बवाल देखिरहेको छ यार, नेचुरल छ है।
त्यही कस्तो हेर नि, कस्तो बवाल।
यो हो नि त नेपालको सुन्दरता भने होइन। त्यो यो
के हो दाजु?
यो बाटो कता
बाटो कता पुग्छ थाहा छ?
कोसी देखा, कोसी देखा।
कता कोसी देखा भने चाहिँ
यो
ऊ पर पर
भुम्ले गाउँपालिका भने कहाँ रे भाइ?
उता पारी।
घुम्नु गाउँपालिका यता।
यता हो, त्यही त म बाटै बिर्सेँ।
अँ दलाल घाट मलाई लिएर जानु।
ए
अँ
यताबाट त्यो दोलाल घाट
जाने हो?
अँ म पनि त्यही हो।
आमा
भाइ, यताबाट डोला घाट नि झर्छ है।
हजुर। अँ
त्यही त म बाटै बिर्सेँ, यताबाट हो।
अँ मलाई लग्नु नि मलाई थाहा छ क्या।
हो, ल ल है त भाइहरूले बाटो देखाउँदैछ है। ल बस आऊ, बिस्तारै बस ल।
यो हटा न खुट्टा।
भाइहरू अनि किन ढिलो गरे त घर जान? घर जान ढिलो गऱ्यो त अनि बस्यो राम्रोसँग, झर्छ नि फेरि, राम्रोसँग समात ल।
भयो।
भाइहरू कति क्लासमा पढ्छ दुवैजना साथमा? यो ठाउँको नाम के हो रे भाइ?
साथी बल
चाँपीपल। ओहो चाँपीपल, उता हाम्रो तल पाँचकलमा नि चाँपीपल भन्ने ठाउँ छ त अनि।
5 ठाउँमा
अँ पाँचकल आएको छ कि छैन तामघाट पाँचकल?
5 साल त कतिचोटि गएँ गएँ।
दुईजनाको नाम के हो नि?
अरुण राज
अरुण र आशिष। ल अब भाइहरूले है भ्लग यसो हेर्नुपर्छ है त, च्यानललाई सब्सक्राइब पनि गर्नुपर्छ।
नाम भनिदिन्छ, म गएर सब्सक्राइब गरिदिन्छु।
नाम मेरो एमजिआर कृष्ण भ्लग छ है,
फोटो
फोटो हेर न ठ्याक्कै आइहाल्छ, एमजिआर कृष्ण भ्लग। भाइहरूको गाउँतिर के छ त यस्तो घुम्ने ठाउँ रमाइलो? मलाई चाहिँ एकदम त्यो हिमाल हेर्न मजा लाग्यो है। भाइहरूले त जहिले हेरिरहेको हुन्छ होला है हिमाल।
तर हाम्रो गाउँमा चाहिँ उहाँ उताबाट जानुपर्छ यता। तल चाहिँ रमाइलो छ।
रमाइलो छ है।
रोक्दैन।
यहीँ रोकिदिउँ, दुवैजना यहीँ ओर्लिने हो। ल बिस्तारै ओर्ला है, लड्छ। ल बिस्तारै जाऊ ल। हैट गाह्रो छ गाह्रो छ। भाइको नाम के हो अरे भाइ? विपिन। हैट भाइको त है 1 घन्टा लाग्छ अरे स्कुल यहाँबाट जानलाई, भाइलाई गाह्रो रहेछ। 1 घन्टा भने त अनि यहाँ हो त अनि होइन, 1 घन्टा भने धेरै हो नि। त लास्ट टाढा रहेछ यार, बाइकमै 10-20 मिनट त लागिसक्यो। अब के हो यार, 1 घन्टाको त्यस्तो यहीँ हो। कहाँ हो भाइको घर? कुन हो तिम्रो घर? यही हो? कुन? ल बाई बाई।
कहाँ भने सोध्दैन, कहाँ भने सोध्दैन।
ल ल। साथीले यहाँ आएर चाहिँ चिन्यो।
कसम कस्तो हुनु, म उता त्यो पलाञ्चोकबाट उता गएपछि पिचै पिच थियो क्या, किन अफरोड छ भनेर साइको भइदियो क्या, पिचै पिच छ।
अँ
अनि त्यहाँबाट डाँडा छ क्या, अस्ति हामी तिमालमा सेल्फी डाँडा थियो नि, त्यस्तै डाँडा छ, पिचै पिच छ।
अँ
अनि त्यो डाँडाबाट तल दोलाघाट कोसी देखिन्छ क्या, कस्तो मजाको भ्यू देखिन्छ।
ए अब
त्यहाँ हिँडेको केटा हो ल, कहाँबाट कहाँबाट कहाँ एक्कासी तनाव गरेर यार साइको भयो।
आफू त फर्स्ट टाइम आएको, अब कहाँ हो कहाँ हो के थाहा। भनेपछि हामी यहाँबाट 52 किलो निस्किन्छ है।
52 किलो यहाँ तल,
कता उता निस्किन्छ कि यता?
यता निस्किन्छ, यता निस्किसक्यो, यहीँ तल हो।
ए त्यता। ए ए ए आइसक्यो है।
दोलालघाट त उता हो नि, उता अगाडि जानुपर्छ।
अँ भनेपछि कहाँबाट कहाँ आइपुग्यो क्या आज।
यताबाट
वा भयो है आजको चाहिँ। तर केही छैन, ठिकै छ होइन, कहिलेकाहीँ हुन्छ यस्तो नसोचेको राइड है। गाई चाहिँ हामी चाहिँ यहाँ निस्किँदो रहेछ है ट्याक्क। यहाँ पो निस्किँदो रहेछ भने है यो बाटो 52 किलो कहाँबाट कहाँ निस्क्यो है। कहाँ पलाञ्चोक डाँडा भनेर हिँड्ने मान्छेहरू ताल तालमा भाइहरूको तालमा पुरा तलतिर ओह्रालो झरेर यहाँ पो निस्क्यो भने।
यार साथी कहाँ हिँडेको मान्छे कहाँ निकाल्दै निकाल्यो।
त्यही भाइहरूको तालमा हो क्या त्यो।
त्यो भाइको तालमा त अघि नै थियो नि, उतापट्टि चाहिँ हो रहेछ, सिधै जानुपर्ने रहेछ।
अँ कहाँ निस्क्यो निस्क्यो है। ल ल यहाँबाट निस्क्यौँ अब। अब चाहिँ होइन 5:30 भइसक्यो, बेलुका नै हुन लागिसक्यो है। यहाँनिरको यो न्युज हेरेर थाहा हुन्छ होला हजुरहरूलाई, घामै डुबिसक्यो नि त। अब बिस्तारै जान्छौँ है। आजको भिडियो अब यस्तै भयो होइन, कहाँ भनेर निस्क्यो कहाँ पुग्यो पुग्यो भने है। यहाँ निस्किँदो रहेछ कि 52 किलो है, यो झन्डा भाकामा भनौँ न, यो घुम्तीमा भाइहरूको तालमा कहाँ निस्क्यो निस्क्यो भने हामी त। बाँसखाल चाहिँ आइपुग्यो होइन। आज नसोचेको राइड भयो कि, कहाँ जाने भने कहाँ आइपुग्यो है। खै साथी कता पुग्यो, कहाँ पुग्यो है साथी त यार? ए यहीँ रोकिदिरहेको रहेछ। आजको राइड चाहिँ केही हुँदैन, कहिलेकाहीँ यस्तै हो होइन। ल अब हामी छुट्टिन्छौँ। अनि तिमीलाई कस्तो भयो त
लास्टको लेख्यो भएर के भइरहेको
है? ल अब नेक्स्ट राइडमा फेरि भेट्नुपर्छ है। आज साथी कस्तो भयो त आज 220को राइड तिमीलाई?
220को राइड खतम, थर्ड क्लास भयो, 220 चलाउने बानी हराएको, तर पिकअप चाहिँ ठिकै छ, राम्रै लाग्यो।
पिकअप छ।
पिकअप चाहिँ एकदम एकदम यो 220 भन्दा 25 25 दुइटैको लागि एकदम कम्फर्टेबल छ क्या। ल अब निस्किदिउँ नि त।
ल ल निस्क्यौँ है त। ल
झन्डा पनि बेलुका।
ल साथी गएको नि त अनि कतिखेर छ? ल ल ल बिस्तारै है त। ल ल गाइज आजको भ्लग चाहिँ यस्तै भयो है। अनि म इन्ड पनि अब यतैतिर गरिदिन्छु, व्यवस्था गर्ने है। अनि त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। Bye bye everyone.